एक दिन मैले प्रभुसँग सोधेँ, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधेँ। सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभइकन स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ। मोह वासना क्रोध नगइकन कर्म ज्ञान र भक्ति हुँदैन, मोह वासना क्रोध नगइकन कर्म ज्ञान र भक्ति हुँदैन। महाज्ञानको तेस्रो आँखा, महाज्ञानको तेस्रो आँखा नखुली जीवको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ। अरूको घातमा माथ घुमाई मन मनको ईश्वर हाँस्दैन, अरूको घातमा माथ घुमाई मन मनको ईश्वर हाँस्दैन। छम छम ईश्वर भित्र ननाची, छम छम ईश्वर भित्र ननाची, शब्द ब्रह्मको नाद हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ। शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन, ज्ञान बुद्धिको मेल नभइकन, ज्ञान बुद्धिको मेल नभइकन महाज्ञानको उदय हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ।
महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन। महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन। हरदम करदम नबनेसम्म, हरदम करदम नबनेसम्म हरिहरको दर्शन मिल्दैन। एक दिन मैले प्रभुसँग सोधेँ, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधेँ। नमस्कार,
नमस्कार। यहाँ
सबैजनालाई स्वागत छ यो फेरि आजको नयाँ अङ्कमा लाइभको हाम्रो सेसन आज अलिकति ढिला भएकोमा फेरि पनि माफी माग्न चाहन्छौँ। यो अलिकति कहिलेकाहीँ भन्दा पनि प्रायः त हामी ढिलै गर्छौँ, तर माफ गरिरहनुहुन्छ, खुसी लाग्छ। यहाँहरू कुरेर बस्नुहुन्छ, कतिखेर आउनुहुन्छ भनेर कुरेर बस्नु भएको छ। धेरैजना आइसक्नु भएको छ। कल्पना ढकालजी मेलोडियस भोइस भन्दै हुनुहुन्छ, thank you so much. यो मैले सुरुमा चाहिँ हाम्रो पुरानै क्रमलाई निरन्तरता दिएँ। मैले आदरणीय भक्तराज आचार्यज्यूको भजनबाटै सुरु गरेँ। यो हाम्रो कृष्ण वाग्लेजीले महाज्ञानको तेस्रो आँखा भन्दै हुनुहुन्छ। यो चाहिँ भगवान्सँग चाहिँ एउटा साँच्चीकै यो भजनहरू सुन्दाखेरि भगवान्कै दर्शन भए जस्तो अनुभूति हुन्छ। र सुरुमा हामीले उहाँको भक्तराज आचार्यज्यूकै भजनबाट सुरु गऱ्यौँ। एकदमै राम्रो लाग्ने भजन र स्वागत छ फेरि पनि यहाँहरूलाई। विवेक गुरागाईँ गुड भोइस छ त मुरारी गुरागाईँ अङ्कलको भन्दै हुनुहुन्छ, thank you so much. Deepak Chapagain अति राम्रो भन्दै हुनुहुन्छ। विष्णु पोखरेलजी पनि आउनुभएको छ। हाम्रो कमल कार्कीजी बिहानीको सुरुवात हजुरहरूको दर्शन भेट भन्दै हुनुहुन्छ, thank you so much. सबैजनालाई स्वागत गर्छ। हाम्रो गुणराज सर पनि आइसक्नु भएको छ, वरिष्ठ पत्रकार। त्यस्तै हाम्रो नीलकण्ठ सुवेदीजी पनि आउनुभएको छ, उहाँलाई पनि मिलन सर पनि हेर्दै हुनुहुन्छ।
मिलन सर पनि आउनुभएको छ।
सबैजनालाई स्वागत छ। कृष्ण वाग्लेजी लेख्दै हुनुहुन्छ, तुलसी वाग्लेजी म्याम अति राम्रो भन्दै हुनुहुन्छ।
तुलसी सुन्दर thank you so much.
हजुर,
हजुर, यहाँहरू सबैजनालाई फेरि पनि एकचोटि स्वागत छ आजको अङ्कमा। 10:30 भनेकोमा 11 बज्यो। नेपालमा त ठिकै भयो होला, यहाँको पूर्वीय समय अनुसार चाहिँ अलिकति ढिलो भएछ आज। ठिकै छ, अब एक डेढ घन्टासम्म बसौँ। आज पनि हरिप्रसाद लुइटेलज्यू हेर्दै हुनुहुन्छ भन्दै जानकारी गराउँदै हुनुहुन्छ।
मोरङबाट हरिप्रसाद ज्योतिषी भन्नुभएको छ, उहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद छ सर। प्रभु चिमोरियाज्यू हेर्दै हुनुहुन्छ, प्रभुको दर्शन मिल्छ भनेकोले म पनि आएँ है भन्दै हुनुहुन्छ।
जमुना लम्सा, हजुर
हजुर, एकदमै स्वागत छ।
आवाज सानो आयो भन्दै हुनुहुन्छ हाम्रो तुलसी वाग्लेजीले। आवाज ठिकै छ कि?
हजुर, यहाँहरूले सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि धेरै साथीहरूमा जोडिनुहोस्।
हजुर,
म फेरि पनि यहाँहरूलाई पुरानै एउटा जानकारी, नयाँ कामको पुरानो जानकारी गराउन चाहन्छु। यस वर्षको माफी माग्नै पर्दैन भन्दै हुनुहुन्छ तारा सिग्देल सर आउनु भएको छ, हजुरलाई स्वागत छ सर। अब आउँदै गरेको भानु जयन्ती, यो वर्षको भानु जयन्ती असार 29 गतेको दिन हामी सम्पूर्ण रामायणको अडियो भिडियो सार्वजनिक गर्ने तयारी गरिराखेको छौँ। हजुर धेरैजनाले थाहा पाइ पनि सक्नु भएको छ। थाहा नपाउने साथीहरूसम्म पुर्याउनलाई यहाँहरूले सहयोग गर्नुहोला कि यो भिडियो सेयर गरेर। अनि हामी यही काममा अहिलेसम्म लागिरहेका छौँ र हरेक अहिले आइरहेका लाइभहरू रामायण विशेष भनेर भनिरहेको छौँ। तथापि अरू पनि कविताहरू म बिचमा वाचन गर्छु यहाँहरूको अनुरोधमा। त्यसैले आज पनि म रामायणकै आदिकवि भानुभक्त आचार्यज्यूले रचना गर्नुभएको रामायणको किष्किन्धा काण्डबाट केही श्लोकहरू वाचन गरेर चाहिँ मेरो आजको कविताको सेसन सुरु गर्छु।
रेडी?
हजुर।
ठिक छ, म यहाँ एउटा चाहिँ कतातिर राखौँ भन्ने छु।
हजुर, धेरै साथीहरू जोडिसक्नु भएको छ, कमेन्ट पनि गरिराख्नु भएको छ, हेरिरहेको छु मैले, देखिरहेको छु, छिटो छिटो कमेन्ट स्क्रोल भइरहेछ, हामी पढ्छौँ। अलिकति ढिलो डिस्प्ले हुन्छ कमेन्ट त्यहाँ। हजुर, क्यालिफोर्नियामा ठिकै छ भन्नुभयो तारा सरले। हजुर, त्यहाँको समय अलिक पछाडि चल्ने हुँदा त्यहाँ ठिकै भयो होला। हजुर, म यतिखेर रामायणको किष्किन्धा काण्डबाट केही श्लोकहरू यहाँलाई सुनाउँछु। यो शार्दुल विक्रीडित छन्दमै छ। हजुर। सब वृत्तान्त बताई लक्ष्मणजीले विस्तार सुनाया जसै, सीता जुन गहना खसाली गइथिन् हाजिर गराया तसै। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर आकाशमा जान्थिन् सब गहना फुकालिकन त हाम्रा यसै बासमा। गिर्न्या पाठसित पो खसाली ती गइन् चिनी नयाँ थिया, कसका हुन् यही चिनी बक्सनु हवस् यही हो हजुरमा दिया। यति बिन्ती गरी दिया ती गहना देख्या प्रभुले पनि, चिन्या सब गहना र शोक बहुत भो हा मेरी सीता भनी। रोया छाती विषे धर्या र गहना नाना विलापले जसै, लक्ष्मण सुग्रीवले तहाँ प्रभुजीको दिल खुस गराया तसै। हे राम रावणलाई मारी सहजै सीताजीलाई यहाँ हाजिर हामी गराउँला हजुरमा त्यो दुष्ट जाला कहाँ। हे राम रावणलाई मारी सहजै सीताजीलाई यहाँ हाजिर हामी गराउँला हजुरमा त्यो दुष्ट जाला कहाँ।
अलिकति आवाज सानो नै भयो भन्ने कुरो आयो धेरैजनाको, अलिकति ठुलो पार्ने हुन त ठिकै छ, त्यो पनि मिल्छ होला। ओके, अब अलिक ठिक हुन्छ होला आवाजमा। यो प्रविधिको कुरो अलिक केही कहिलेकाहीँ अलि यो फेरि धेरै लाउड पनि त्यो अलिकति झ्यार झ्यार आउँछ कि जस्तो लाग्छ।
हजुर, कस्तो आइरहेछ लेख्नु होला, धेरै लाउड भयो भने। हजुर,
हामी अलिक जोडले बोल्नु पर्ला जस्तो छ।
कवि यात्री द्रव्यलाई स्वागत छ भन्नु।
कवयित्री तपाईँलाई स्वागत छ भन्नुभएको छ।
हजुर, एकचोटि फर्केर आऊ घर सुन्न मन लाग्यो, धेरैचोटि सुनियो, लाइभमा सुन्न मन लाग्यो भन्दै हुनुहुन्छ माधव। कि लास्ट नेम पढ्न पाइनँ मैले,
हाम्रो रूपक साउदजी आउनुभएको छ,
धेरै पछि।
धेरै पछि देखियो, सुरुमै देख्दा खुसी लाग्छ नि।
हजुर,
सेयर गर्दै गर्नु होला यहाँहरूको पनि, अब पेजमा भए सकेसम्म त्यस्तै ग्रुपमा सेयर गरिदिनु भने अझै राम्रो, धेरैजनासँग पुग्छ।
बिहानीको सुरुवात सधैँ यसरी नै गर्न पाइयोस् भन्दै हुनुहुन्छ तुलसा घिमिरेले। धन्यवाद छ यहाँलाई।
हजुर,
हजुर,
त्यस्तै गरेर सीता घिमिरे वाउ म्यामको चाहिँ भन्दै हुनुहुन्छ, thank you so much, sweet sweet भन्नुभएको छ। नाम चाहिँ छेकियो। अब मोहनजी पनि आउनुभएको छ, स्वागत छ एकजना।
मेरो कमेन्ट अलि ढिलो पुग्छ, नेपालको दुर्गममा छु अरे भन्दै हुनुहुन्छ पूर्ण सरले। सुर्खेत त दुर्गम होइन नि।
होइन नि, पूर्ण सरको कमेन्ट एकदम छिटो आउँछ, खुसी छ हामी।
छिटो आउँछ। हजुर, बेस।
बेसार पानीले स्वर खुले जस्तो छ है हजुर, हो नि,
हजुर हजुर, बेसार त सर्व औषधि भन्छन् नि फेरि होइन, खुल्छ। हजुर, ओहो कस्तो राम्रो वाचन भन्नुभयो तारा सरले।
बेसारले गर्छ,
Thank you so much sir. No words, speechless, wonderful voice भन्दै हुनुहुन्छ सुनिता पौडेलज्यू। Thank you so much. धेरै कमेन्ट गरिराख्नु भएको छ, स्क्रिनमा जे आयो त्यही हेर्दैछु मैले, पढिरहेको छु। आज सरलाई म्याडमले जित्नु होला जस्तो छ भन्दै हुनुहुन्छ कमल कार्कीले। मन जित्नु त होइन, मन
सधैँ जित्ने नै गरे त छ नि। ए यसलाई म हटाइदिन्छु ल। अच्छा,
राम्रो छ आवाज त भन्नुभयो, ठिक छ, आवाज ठिक छ, ओके।
ठिक छ, ठिक छ, अब ठिक भयो होला।
जाऊ।
अब गीतको पालो जस्तो छ, सेयरको सङ्ख्या बढाउँदै गरौँ होइन, गीत पनि गाउँदै गर्छौँ हामी। आवाज ठिक छ म्याम भन्नुभएको छ पूर्ण सरले पनि।
हस् हस्, धन्यवाद यहाँलाई।
होमनाथ शर्माजी राम्रो सुन्दैछ हजुर भन्नुहुन्छ, खुसी लाग्यो। तुलसा घिमिरेजी राम्रो आएको छ है भन्नुभएको छ, ल ठिक छ, अब ठिक भयो होला जस्तो छ।
हजुर ठिक छ,
गाउँदै गरौँ अलिअलि। हाम्रो गणेश सुब्बाजीले मलाई चुमेर पानाभरि गाइदिनुहोस् भन्नुभएको थियो अस्ति नैको लाइभमा, त्यही गाउँ कि जस्तो लाग्यो अहिले आएर। आदरणीय स्वर सम्राट नारायण गोपालज्यू।
यता राख्नुपर्छ word.
चाहिँदैन।
Okay, sound is fine भन्दै हुनुहुन्छ नारायण अधिकारीज्यू, thank you so मच.
ए ल ठिक छ।
कति मिठो स्वर सरुजीको, झापाबाट हेर्दैछु भन्दै हुनुहुन्थ्यो, मैले नाम पढ्न सकिनँ। हजुर,
स्वर सम्राटको गोपाल योन्जनको शब्द सङ्गीतमा चुमेर पानाभरि हाम्रो गणेश सुब्बाजीको लागि उहाँको अनुरोधमा मैले अस्ति एउटा गाएको थिएँ, आज अर्को अनुरोध गर्नुभएको रहेछ। ठिक छ, उहाँको अनुरोधमा। चुमेर पानाभरि यति म लेखिदिन्छु, प्रीतिका बातहरू जाने जति लेखिदिन्छु, प्रीतिका बातहरू जाने जति लेखिदिन्छु, चुमेर पानाभरि। रातभरि भरि एउटै सपना देखेको हुन्छु, रातभरि भरि एउटै सपना देखेको हुन्छु, देखेका सपनाहरू सबै म लेखिदिन्छु, निष्प्राण कागजका टुक्रा हेरी नमस्किदिनु, नलेख्न पर्ने पनि सायद म लेखिदिन्छु, नलेख्न पर्ने पनि सायद म लेखिदिन्छु, चुमेर पानाभरि। Thank you so much. आवाज अलिक अड्केको जस्तो लेख्नु भएको छ एकजनाले। आज अलि नेट स्लो छ कि जस्तो पनि मलाई त्यस्तो लाग्दैछ। अब दुखम सुखम यसैलाई मिलाएर सुन्नु पर्ला है। कुनै पुरानो गीत भन्दै हुनुहुन्छ, नाम त भागिहाल्यो नि। हाम्रो नारायण घिमिरे सरले हेर्दै हुनुहुन्छ, एमेजिङ कपाल भन्दै हुनुहुन्छ। यहाँको अनुरोधमा परेका गीतहरू पनि छन्, गत केही लाइभहरूदेखि नै अनुरोध गरिरहनु भएको छ, त्यो गीतलाई आज प्रस्तुत गर्छु म। मेनुका तुलसी काफ्लेजीलाई पनि स्वागत छ। कमल भेनस यहाँ हार्दिक नमस्कार, म काठमाडौँबाट भन्दै हुनुहुन्छ, स्वागत छ। भुवन पाण्डे सुमधुर स्वर की धनी सरू म्याम भन्दै हुनुहुन्छ, सरू म्याम।
thank you.
सीतासमा भूषाल भगवान गीता पनि वाचन गर्न मिल्छ, Bhagavad Gita छ, मिल्छ त्यो पनि।
Bhagavad Gita.
मैया खड्काजी मिठो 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 भन्नुभएको छ, thank you so much. Samir Ghaleji नमस्कार भन्दै हुनुहुन्छ, स्वागत छ। राज छेत्री नाइस सङ भन्नुभएको छ, thank you so much. Bhupendra Timsina नमस्कार दुवैजनालाई, यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी नारायण गोपालको गीत गाउन हजुर भन्नुभएको छ, एकदम त्यो पनि हामी गाउँछौँ। पर लैजाऊ फुलहरू पनि भन्दै हुनुहुन्छ। उत्तम कुमार पोखरेल रचनाहरू पठाउँदा वाचन हुन्छ कि हुँदैन, हुन्छ भने कहाँ के भन्नुभएको छ, अवश्य पनि।
पठाउँदै गर्नुहोला। हामी फुर्सद अलिकति यो अहिले चाहिँ फेरि जानकारी गराइहालौँ। हाम्रो अहिलेको समय रामायणमा केन्द्रित छ। हाम्रो पुरै समय फुर्सद भएसम्म हामी रामायणमा छौँ। यसको पुरा भएपछि त हामी फुर्सदिला हुन्छौँ र यहाँहरूको कविता, यहाँहरूको रचना हामी वाचन गर्ने नै छौँ। पठाउँदै गर्नुहोला।
पूर्ण सरले फेसबुकमा मुरारी सरको जन्मदिन देखाएको छ हो भने जन्मदिनको शुभकामना भन्दै हुनुहुन्छ। हजुर, नेपालमा जन्मदिनको दिन भइसक्यो, यहाँ चाहिँ भोलि हो उहाँको जन्मदिन। सरलाई धन्यवाद छ।
नेपालमा चाहिँ म जन्मिसकेँ
नेपाल अब यहाँभन्दा अगाडि।
जस्तो छ।
हजुर हजुर,
Thank you so much यहाँहरूको शुभकामनाको लागि।
जन्मदिनको अरबौँ अरब शुभकामना भन्दै हुनुहुन्छ, धन्यवाद छ हजुरलाई।
Thank you.
म फेरि पनि रामायणबाट धेरैजनाले अनुरोध पनि गर्नुहुन्छ मलाई सुन्दरकाण्डबाट सुन्दरकाण्डका श्लोकहरू सुनाऊ भनेर। म सुन्दरकाण्डबाटै केही श्लोकहरू यहाँलाई सुनाउँछु अहिले। यो पनि शार्दुल विक्रीडित छन्दमै छ।
अघिल्लो दिनदेखि खोज्दा खोज्दा म त धेरै नै थाकिसकेँ भन्नुभएको छ एकजना, मैले नाम पढ्न समथिङ, ए राजेन्द्र सुवेदीजीले।
राजन राज सुवेदी
यो हप्ता हामीले अलिकति समय निकाल्न सकेनौँ। प्राय हप्तामा दुईचोटि हामी आउने गर्थ्यौँ मिलाएर, एक यही दिन भनेर फिक्स अझै पनि गर्न सकेका छैनौँ। कहिले के हुन्छ, अब काम सुरु भएपछि अलिकति समय मिलाउन अलिकति गाह्रो पनि हुँदो रहेछ। तैपनि हामी कोसिस गरिरहेछौँ। यो हप्ता चाहिँ एक दिन मात्रै, आज मात्रै हामी उपस्थित भयौँ। अब माफी पनि चाहन्छौँ। अर्को हप्ता फेरि हामी पक्का पनि उपस्थित हुने बाचा गर्छौँ, होइन? के छ, दुई दिन, हप्ताको दुई दिन चाहिँ हामी गरिरहेकै छौँ र यसलाई कन्टिन्यू गर्ने हाम्रो सोच छ।
2 दिन।
हप्तामा एक दिन पारेको होइन, यो आज चाहिँ यो हप्ता चाहिँ अलिकति त्यस्तै भएको हो। खोज्नुभयो होला धेरैजनाले, खोज्यौँ, मैले खोजेँ भेटिनँ पनि भनेर मेसेज गर्नुभएको छ। खोज्दै गर्नु होला, भेट्नुहुन्छ हप्ताभरिमा।
हजुर, दुर्गा पी खस सिक्किमबाट हेर्दैछु भन्दै हुनुहुन्छ।
हजुर
गोपाल नेपाल, गोपी नेपालज्यूले इलामबाट हेर्दैछु भनेर लामो कमेन्ट लेख्नु भएको थियो, पढ्न सकिनँ मैले।
हजुर, गोपाल नेपालजी होला।
हजुर, गोपी नेपाल भन्नुभएको छ।
हजुर
हस्, म यतिखेर मिलन सरले हजार सपनाहरूको भन्दै हुनुहुन्छ, सुन्दरकाण्डबाट यहाँहरूलाई केही श्लोकहरू सुनाउँछु है त। एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरा काख महासुत्या र रघुनाथ। फेरि भन्नु। एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरा काख महासुत्या र रघुनाथ हातको तकिया दिया। मेरा लाल दुई पाउदेखि कनकाग आयो र ठुग्यो जसै, मेरा यी दुई पाउदेखि बहुतै आयो रगत पो तसै। उठी श्री रघुनाथको नजर भो वाही थियो काग पनि, फ्याँक्या एक तृणली तहाँ प्रभुजीले यो काग मार्छु भनी। त्यो काग 14 भुवन डुल्यो त पनि एक पाएन आधार जसै, फेरि आई शरण परी नजर दी बाँची गयो काग तसै। मेरा आज शरण पर्यो भनिदिया दया आयो उ कागमा पनि, मैमाथि त दया कसो हुन गयो भन्थिन् भन्यायो पनि। हात जोडिकन बिन्ती फेरि हनुमान वीर गर्न लाग्या तहाँ, यहाँ छन् भनियो खबर भई पो आउन ढिल भो यहाँ। यहाँ छन् भनियो खबर नभई पो आउन ढिल भो यहाँ।
हजुर, अत्यन्तै सुन्दर श्लोकहरू।
सुन्दरकाण्डबाट यी श्लोकहरू थिए। हजुर,
यो नेटले अलिकति धोका दिन्छ कि भन्ने शङ्का लेख्दै हुनुहुन्छ यहाँ धेरैजनाले। यो पो बडा अप्ठ्यारो भयो त यहाँ। यो मेसेज चाहिँ अलिकति मेसेजले यहाँ डिस्टर्ब गरिरहेछ, कमेन्ट हेर्न पाइनँ। ओके, उज्जवल भट्टराईजी कसरी म भुलेँ सुन्न पाएँ, फुरुङ्ग हुने थियो सुनाइदिइहाल्छु नि, किन नसुनाउनु। वाचिङ फ्रम काठमाडौँ नारायण घिमिरेजी आउनुभएको छ, उहाँलाई एकदम स्वागत छ। लक्ष्मी मिश्र हजुरको जन्मदिन अनगिन्ती शुभकामना व्यक्त गर्नुभएको छ मलाई, धन्यवाद छ धेरै धेरै यहाँलाई। असार पुष्प बरालजीलाई पनि स्वागत छ। सरोज अर्याल म हेटौँडाबाट हेर्दैछु भन्नुभएको छ। यहाँहरू कहाँबाट हुनुहुन्छ लेख्दै गर्नुहोला ठेगाना चाहिँ।
सुशील पोखरेलज्यू अस्ट्रेलियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ।
हजुर, यो हामीले लाइभ दिन थालेपछि धेरै मान्छेहरूसँग नजिकैको सम्बन्ध गाँसिए जस्तो फिल भइरहेछ मलाई चाहिँ। अब धेरैजना मान्छेहरू प्रत्येक लाइभमा कमेन्टहरू पढ्दा, अरू बेला अफलाइनमा पनि कमेन्टहरू पढ्दाखेरि सँगै बसेर कुराकानी गरे जस्तो फिल हुँदो रहेछ। धेरैजना मान्छेहरूसँग हाम्रो एकदमै निकट भइसकेको जस्तो लाग्छ। यहाँहरू सबैसँग हामी त्यसरी नै हुन चाहन्छौँ र कमेन्टमा कहाँबाट हो लेखिदिनु होला, अनि हामीलाई ठेगाना थाहा भएपछि तपाईँहरूको बारेमा जानकारी हुँदै जान्छ र हामी नजिकैका चाहिँ नि हामीलाई महसुस हुँदै जान्छ। सेयर गर्दै गर्नुहोला त्यस्तो लाग्छ मलाई चाहिँ, कि कसो है।
या
कविता गाइसक्यो, ए गीतको पालो पाइसकेको छ है।
कविता सकियो, गीतको पालो। हजुर, म कमेन्ट हेर्दैछु।
ठिकै छ। कुन सहरमा घुम्दै होला भनेर
गणेश चापागाईँ दाइले।
हाम्रो गणेश चापागाईँ सर र त्यस्तै दिनेश दाहालजीले पनि अस्तिदेखि अनुरोध गर्दै हुनुहुन्छ।
हजुर,
म त्यसलाई हेर्दैछु, यहाँ ट्राई चाहिँ गर्छु, तर म त्यति कन्फिडेन्ट चाहिँ छैन, तैपनि कोसिस गर्छु ल म यसलाई।
शिव गुरुङज्यू कतारबाट हेर्दैछु भन्दै हुनुहुन्छ।
ओके, सेयरको सङ्ख्या अलिक बढाउनु पऱ्यो, सेयर अलिक घटे जस्तो छ आज है।
काठमाडौँ युएबाट हजुर भन्दै हुनुहुन्छ नवीन अर्यालज्यूले, यहाँलाई पनि स्वागत छ। वाचिङ फ्रम सिक्किम भन्दै हुनुहुन्छ, मैले नाम पढ्न सकिनँ फेरि। म ओहायोबाट भन्दै हुनुहुन्छ प्रकाश खनालज्यूले। पुष्कर खतिवडा नमस्ते दाजु भाउजू भन्नुभएको छ, हाम्रो पनि नमस्ते। हजुर,
कुन सहरमा घुम्दै होला मलाई छुने मन, यो आदरणीय लेखु विवशज्यूले गाउनुभएको गीत हो, अलि पुरानै गीत हो। ज्ञानेन्द्र गदालको शब्द, ब्लु मुकारुङको सङ्गीत। यो गीतलाई अनुरोध गर्नुभएको छ हाम्रो गोपाल के अरे गणेश चापागाईँ हजुर, त्यस्तै दिनेश दाहालजीले।
गणेश चापागाईँ दाइ हजुर।
आज म सुनाउने कोसिस गर्छु, अब कतिको चित्त बुझ्छ यहाँहरूलाई।
शालिग्राम अर्याल म ओटावाबाट हेर्दैछु भन्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
कुन सहरमा घुम्दै होला मलाई छुने मन, मलाई छुने मन, जहाँ जहाँ जान्छु त्यहाँ लाग्छ नयाँपन, जहाँ जहाँ जान्छु त्यहाँ लाग्छ नयाँपन। कुन सहरमा घुम्दै होला मलाई छुने मन, मलाई छुने मन, जहाँ जहाँ जान्छु त्यहाँ लाग्छ नयाँपन, हो जहाँ जहाँ जान्छु त्यहाँ लाग्छ नयाँपन। कुन सहरमा घुम्दै होला मलाई छुने मन, मलाई छुने मन। बगी जाने खोला रहेछ बग्यो जिन्दगानी, बग्यो बग्यो जिन्दगानी, बगी जाने खोला रहेछ बग्यो जिन्दगानी, बग्यो जिन्दगानी। जति हिँड्छु लेखिँदैछ दुखिया कहानी, दुखिया कहानी, कहाँ होला ढकमक प्रीति फुल्ने वन, प्रीति फुल्ने वन, जहाँ जहाँ जान्छु त्यहाँ लाग्छ नयाँपन, जहाँ जहाँ जान्छु त्यहाँ लाग्छ नयाँपन। कुन सहरमा घुम्दै होला, मलाई छुने मन, मलाई छुने मन, जहाँ जहाँ जान्छु त्यहाँ लाग्छ नयाँपन, जहाँ जहाँ जान्छु त्यहाँ लाग्छ नयाँपन, जहाँ जहाँ जान्छु त्यहाँ लाग्छ नयाँपन। Thank you so much. आज चाहिँ अलिकति भए पनि पुरा गरेँ, तर बिचबिचमा सायद गल्ती पनि भयो होला केही नोटहरू, तैपनि थोरै पर्सेन्ट चित्त बुझाउने प्रयास गरेको हो।
हजुर, गोपाल रेग्मी सर आउनुभएको छ, सरलाई स्वागत छ।
ए सर स्वागत छ।
मैले हेरिरहेको थिएँ सर आज जानुभयो।
विशाल पौडेल विश्वास आउनुभएको छ, गुड मर्निङ सर म्याडम भन्नुभएको छ।
हजुर,
अर्घाखाँचीबाट हुनुहुन्छ, स्वागत छ। लेबनानबाट पनि हुनुहुन्छ प्रकाश खतिवडाजी, स्वागत छ यहाँलाई पनि। रघुवीर ओली नमस्ते सर, म साउदीबाट भन्दै हुनुहुन्छ, एकदम स्वागत छ। परङ्कुश शर्मा आहा भन्नुभएको छ, thank you so much. Dhan Singh Bohara good morning friend भन्नुभएको छ, हाम्रो पनि गुड मर्निङ। सिक्किमबाट हुनुहुन्छ पवित्रा पाण्डेजी, साह्रै मिठो भन्दै हुनुहुन्छ। द्रोण पाण्डे टेक्सासबाट हुनुहुन्छ।
पाण्डेय
Devika Sapkota good morning from Itahari भन्दै हुनुहुन्छ। धेरैजना धेरै ठाउँबाट जोडिनु भएको छ।
वाचिङ फ्रम कोरिया भन्दै हुनुहुन्छ राम पराजुलीज्यूले।
हजुर हजुर। बसन्तराज कार्की आहा पनि भन्दै हुनुहुन्छ, thank you so much.
तनहुँबाट सुन्दैछु भन्दै हुनुहुन्छ भरत काफ्लेज्यूले, धेरै राम्रो छ भन्नुभएको छ। हजुर,
गजब छ भन्नुभएको छ गणेश चापागाई सरले, thank you so much.
सिक्किमबाट सुन्दर प्रकाश दाहाल भन्दै हुनुहुन्छ। हजुर, सिक्किमबाट धेरै दर्शकहरू जोडिनुहुन्छ, खुसी लागेको छ सिक्किममा हामीले यस्तो माया गरिदिनु भएकोमा। म मणिपुरबाट हेर्दैछु भन्नुभएको छ रूपनारायण, लास्ट नेम चाहिँ पढ्न सकिनँ मैले।
Lakshmi Mishra watching from Doha, त उहाँको होइन होला, अर्को कमेन्ट मिक्स भयो।
हजुर हजुर, शिव गुरुङज्यूले कतारबाट हेर्दैछु भन्दै हुनुहुन्छ।
अम्बिका कटेल
हजुर, गोपाल सरले दिपक खरेल, राजेन्द्र रिजाल, शम्भुजित बास्कोटाको तिम्रो त्यो हँसिलो मुहारको भन्नुभएको थियो, पुरा पढ्न सकिनँ मैले।
तिम्रो त्यो हँसिलो मुहार सुन्न पाऊँ भन्नुभएको छ, दिपक खरेलज्यूको गीत हो।
हजुर हजुर, ठिक छ।
ठिक छ।
भर्जिनियाबाट सीता लुइटेल मोरङ भनेर लेख्नु भएको थियो, गइहाल्यो फेरि।
हजुर, पोखरी हजुर।
हजुर, म यतिखेर आदिकवि भानुभक्त आचार्यज्यूले लेख्नुभएको भोलि कविता म सुनाउँछु है। पहिला एकचोटि पनि सुनाएको थिएँ, राम्रो छ भन्नुभएको थियो, मलाई पनि मनपर्छ यो। उही शार्दूल विक्रीडित लयमै छ, यो छन्दमै छ। यो कविताका थोरै श्लोकहरू यहाँलाई सुनाउँछु अनि फेरि म रामायणतिरै जान्छु।
उज्जवल भट्टराईजीको कसरी म भुलौँ भन्ने म गाउँछु। हजुर, फुरुङ्ग हुने थिएँ भन्ने हुन्छ, फुरुङ्ग पार्ने कोसिस।
ओके ओके,
हस्।
रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चयनमा म छु। लामखुट्टे उपियाँ उडोस् यी सँगी छन् यिनकै लहरमा बसी, लामखुट्टेहरू गाउँछन् यी उपियाँ नाच्छन् म हेर्छु बसी। जागिर छैन धनी म छैन घरको, केवल कुदालो खनी, खान्थ्या दुःख गरेर चाकरी गर्या मान पाउला कि भनी। एक मन चित्त लगाई चाकरी गर्या खुसी भया छन् हरि, मानमाथि पनि भुक्त मान थपिदिया कहिल्यै नछुट्न्या गरी। मानमाथि पनि भुक्त मान थपिदिया कहिल्यै नछुट्न्या गरी। धन्यवाद धेरै धेरै। लौ न सर, अर्को जाओस् भन्दै हुनुहुन्छ। अघि अलिक ढिलो ढिलो डिस्प्ले हुन्छ कमेन्ट, अघिको कमेन्ट भर्खर आउँदैछ। हजुर,
कसरी म भुलेँ केमा म भुलेँ भन्दै हुनुहुन्छ हाम्रो उज्जवल भट्टराईजीले। उहाँको अनुरोधलाई मैले यहाँ पुरा गरिहाल्छु है त थोरै, त्यस पछाडि हाम्रो अरू अरू अनुरोधहरू छ। आदरणीय स्वर सम्राट नारायण गोपालको शब्द सङ्गीत भीम विरागको कसरी म भुलेँ केमा म भुलेँ,
पढिदिन्छु।
वर्ड निकालिराख्दा ब्याकअपका लागि निकाल्दा नि हुन्छ। कसरी म भुलेँ केमा म भुलेँ, कसरी म भुलेँ कसरी म भुले, केमा म भुले। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले।
जेलबाट भानुभक्त बाले बोले भनेर लेख्दै हुनुहुन्छ।
Thank you so much.
हजुर, धेरै कमेन्ट लेखिराख्नु भएको छ। सिक्किमबाट धेरै कमेन्टहरू आइरहेको छ, देखाइरहेको छु मैले।
एउटा श्रद्धाको फुल चढाइदिनु भन्ने गीत अनुरोध गर्नुभएको, मैले नाम पढ्न अझै सकेको छैन। सायद उज्जवल होइन उदय हो कि जस्तो लाग्छ, उहाँले फेरि लेख्नुहुन्छ होला। यो गीतलाई धेरै अगाडिदेखि अनुरोध गर्नुभएको, म हेर्छु फेरि बिर्सिन्छु, हेर्छु फेरि बिर्सिरहेको हुन्छु। यो गीत गाउँछु म गाइहाल्छु ल, दुई लाइन चाहिँ ओभरटेक गरेँ।
ठिक छ।
श्रद्धाको फुल चढाइदिनु आएर लासमा, नपाए फुल भइगयो तिमी रोइदिनु आसमा। श्रद्धाको फुल चढाइदिनु आएर लासमा, नपाए फुल भइगयो तिमी रोइदिनु आसमा। सम्झन्छु म त तिमीले छोएको कमलो हातले, लुकाइराख आत्मा यो मेरो नहान पातले। दिनेछ सबै गवाई हाम्रो जुनेली रातले, नपाए फुल भइगयो तिमी रोइदिनु आसमा। श्रद्धाको फुल चढाइदिनु आएर लासमा, नपाए फुल भइगयो तिमी रोइदिनु आसमा। Thank you so much.
Balram Dahal सरले पनि हेरिराख्नु भएको छ, नमन दुबईमा भन्दै हुनुहुन्छ। हाम्रो पनि नमस्कार छ सर। हजुरहरूको पनि यो लकडाउनको समय बनाऊ सिर्जनामय भन्ने कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ वैशाख 1 गतेदेखि अहिलेसम्म निरन्तर हरेक दिन।
हामी हेर्छौँ, सकेसम्म अनलाइनै हेर्छौँ।
हजुर, अनि यति धेरै यत्रो ठुलो काम गर्नुभएको छ, एकदम खुसी लाग्यो। यहाँलाई बधाई अनि शुभकामना पनि छ। अत्यन्तै राम्रो कवि हुनुहुन्छ बलराम सर, म एकदम ठुलो फ्यान बलराम सरको।
हामी फ्यान हो उहाँको एकदमै।
हजुर, भैरवी म्यामको उस्तै फ्यान भएको छु म अहिले पछिल्लो समयमा। पहिला मलाई चाहिँ थाहा थिएन, हेरेको थिएन रहेछु। अहिले लाइभ सुरु भएपछि म एकदम हजुर दुवैजनाको एकदमै ठुलो फलोवर भएको छु। यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, प्रदुप चालिसे हजुर छुट्यो कमेन्ट। जानकी लामिछाने मुरारी सरको गीतमा म भुलेँ भन्नुभएको छ, thank you so much. Vishnu Prasad Neupane कसरी म भुलेँ, हामी त हजुरका गीत र कवितामै भुलेँ भनेर पूर्ण सरले। जहाँ छन् बुद्धका आँखा भन्दै हुन्छ नवीन अर्यालजीले। गुणराज सरले 50 स्टार्स पनि सेन्ड गर्नुभएको छ। मेरो गीतमा खाना खाएर आएपछि है मित्रजी भन्नुभएको छ। हजुर कतिखेर खाना खान जानुहुन्छ? छुट्लायो सर, बरु के खाना पनि सँगै बसेर खाने हो कि?
बलराम दाहालजी नमन दुवैजनालाई भन्दै हुनुहुन्छ।
हजुर
अहिले भर्खर आयो उहाँको कमेन्ट, यतापट्टि अघि नै आइसकेको छ।
हजुर, मोबाइलमा मैले हेरेँ। हजुर,
सेयर पनि गर्दै गरौँ, हामीले सेयर गर्दै गर्नु होला। यहाँहरूले सेयर गरिरहनु भएको छ, खुसी लाग्छ। अनि स्टारको बारेमा कन्फ्युजन अझै पनि छ जस्तो मैले महसुस गरेको छु। केही मित्रहरूले मलाई भेटेर पनि भन्नुभएको थियो यो स्टारको बारेमा अलिक क्लियर भएन भन्दै हुनुहुन्थ्यो। स्टार भनेको एक्ज्याक्टली यहाँहरूको रिवार्ड हो। कसैलाई कसै कुनै कुरा मन पर्यो भने रिवार्ड दिने चलन हुन्छ। हामीले रिवार्ड गर्छौँ, कसैलाई पुरस्कृत गर्छौँ भने त्यो स्टारको रूपमा हामीले यहाँ पाउँछौँ। एक्ज्याक्टली भन्नुपर्दा 100 स्टार्स यहाँहरूले सेन्ड गर्नुभयो भने हामीलाई $1 हाम्रो खातामा आउँछ। यही नै हो, योभन्दा बढी केही होइन। कतिपयलाई कस्तो अलिक कन्फ्युज पनि भयो भनेर लेख्नु भएको छ। पैसाको कुरा आउँछ यहाँ, पैसाको कुरामा अलिकति स्टार पठाउनेको मात्रै नाम हुन्छ कि भन्नुभएको छ, त्यो कदापि कहिल्यै हुँदैन। जानकारी मात्रै हो यो चाहिँ, यहाँहरूको इच्छा मात्रै हो। त्यो चाहिँ किनेर पनि पठाउने अप्सनहरू छ र फ्रीमा आउने स्टारहरू पनि छन्। फ्रीमा छैन भने र किन्ने असमर्थताको लागि पनि यहाँहरूलाई केही छैन, त्यो किनेर पठाउनै पर्छ भन्ने छैन। हाम्रो जानकारी मात्रै हो, इच्छा लागेको कुराहरू गर्न मिल्छ। त्यही हो स्टारको बारेमा चाहिँ। 100 स्टार्स पठाउनु भयो भने $1 पाउँछौँ, 50 स्टार्स पठाउनु भयो भने 50 सेन्ट पाउँछौँ, हाम्रो खातामा जम्मा हुन्छ। त्यही नै हो,
प्रष्ट कुरा त्यति हो।
प्रश्न कुरो त्यति नै छ यसमा, अरू खासै गाह्रो केही छैन।
हजुर हजुर हजुर
केही कन्फ्युजन भयो भने कमेन्टमा लेख्नु होला, सोध्नु होला। अप्ठ्यारो छ, स्टारको अप्सन छैन भने केही छैन, यहाँहरूको उत्तिकै सम्बोधन हुन्छ यहाँबाट। सकेसम्म हामीले सकेसम्म देखेसम्म र भेटेसम्म हामी गर्ने नै छौँ।
हजुर।
त्यस्तै अब के मैले खुरुखुरु दोहोडा गीत गाएँ क्यारे, अब दोहोडा कविता गर्ने।
होइन, कविता चाहिँ एउटै हो।
अच्छा, त्यस्तै शिला पराजुली कान नै पवित्र भयो भन्नुभएको छ, धेरै धन्यवाद छ यति मिठो कमेन्टको लागि। मलाई मेसेज चाहिँ एकैछिन नपठाइदिनु भए आभारी हुन्थेँ। मेसेजले अलिकति यहाँ मेरो नेटलाई अलिकति स्लो बनाउँछ जस्तो लाग्छ। मेरो अनुरोध हो यहाँहरूलाई, मेसेज अथवा फोन चाहिँ मेरो मोबाइल यो आइडीमा नगरिदिनु होला एकैछिन पछि हामी गर्ने नै छौँ। तर यहाँहरूको सद्भावको लागि धेरै आभारी पनि छौँ। कविता गरौँ। र सापकोटा राम शरण पनि हेर्दै हुनुहुन्छ, स्वागत छ। उदय प्रसाद भट्टराईले आजै र राति के देखेँ सपना भन्दै हुनुहुन्छ, एकदमै हुन्छ। कवितालाई हामी जोड्ने पालो छ। कवि कमल कोइरालाको फर्कौँ मामा घर।
ठिक छ। साह्रै धेरैजनाले एकदम टेक्स्ट गरे गरे गर्नुभयो। म
दुर्गा राज घिमिरेजी हुनुहुँदो रहेछ। अघि मलाई यो गीत अनुरोध अस्तिदेखि अनुरोध गर्नुभएको छ, यहाँलाई सुनाउन पाएँ, खुसी लाग्यो, राम्रो भयो भन्नुभएको छ। Thank you so much.
हजुर, धेरैले अनुरोध गर्नुभएको हुनाले मैले यो कविता सुनाउन लागेँ यहाँ यतिखेर चाहिँ। कमल कोइरालाज्यूले लेख्नुभएको फर्कौँ आमा घर भन्ने कविता यहाँहरूलाई लाइभ सुन्न मन लाग्यो, सुनाउनुहोस् भन्नुभयो। म यो कविताका केही श्लोकहरू यहाँ सुनाउँछु। यो पनि शार्दूल विक्रीडित छन्दमै छ। फर्कौँ आमा घर, कमल कोइरालाज्यूको। सूर्यकुमारी भण्डारीज्यू, हामी पनि दैनिक हेर्दैछौँ यहाँहरू चारैजनाको कार्यक्रम भन्नुभएको छ। बलराम सर र भैरवी म्यामको समेत भन्नुभयो उहाँले। हजुर, स्वागत छ धेरै धेरै यहाँलाई। विराटनगरबाट हेर्दै हुनुहुन्छ जस्तो लाग्छ।
नमुना भिडियो खोइ त सर,
हजुर, बनाउँछौँ भने त्यो भइरहेको छैन।
अलिकति काममा बिजी भइयो कि हामी गर्छौँ।
हजुर हजुर, म यो सुनाउँछु है त।
हस् हस् हस्।
एकाएक विषाणु तीव्र गतिमा संसारमा फैलियो, कस्तो निष्ठुर यो रहेछ नि अहो, पीडा हजारौँ दियो। यस्तो भूमि चटक्क छोड्न अहिले चाहन्छु मैले, तर लासैको पुलमा चढेर कसरी फर्कु मामा घर। नाका बन्द भयो म आउन कुनै देखिन्न सम्भावना, सीमामै अलपत्र छन् नि मसँगै लाखौँ करोडौँ जना। बाँचे भेट अवश्य, बाँचे भेट हुनेछ, आउँछु कसै मेरै प्रतीक्षा गर। अहिले सम्भव नै भएन कसरी फर्कु मामा घर।
जम्मै छन् घरभित्र काम नभई देखिन्न कोही बाहिर, बाँच्ने हो कसरी भनेर सबको एउटै छ मात्रै छ एउटै पिर। त्यही पानीसित दाल मोठ चिउरा बन्दैछ बाँच्ने भर, यस्तो बन्धनबाट फ्याट्ट कसरी फर्कु मामा घर, यस्तो बन्धनबाट फ्याट्ट कसरी फर्कु मामा घर।
हजुर, कमल कोइरालाज्यूको यो कविताले भने जस्तै अझै पनि सिचुएसन त्यति धेरै सुधार भइसकेको चाहिँ छैन। मान्छेले अलिकति आफूलाई सहज बनाउन थालेको मात्रै हो, सिचुएसन उस्तै उस्तै नै छ। सायद केही समय पछाडि यसको समाधान हुन्छ होला। अहोरात्र खटिने वैज्ञानिकहरू खटिरहनु भएको छ, केही न केही औषधि पत्ता लाग्ला भन्ने आश गरौँ। यो कहरमा यहाँहरूलाई थोरै भए पनि मनोरञ्जन होस् भनेर हामीले सुरु गरेको यो लाइभ कार्यक्रम हो। धेरैजनाले यो कहिले कहाँ हुनुहुन्थ्यो तपाईँहरू पहिला चाहिँ, अहिले यो कोरोना आएपछि मात्रै निस्किनु भएको छ भन्नुभएको छ। हामी यतै थियौँ पहिला पनि, त्योभन्दा पहिला हामी नेपालमा त्यो चाहिँ हाम्रो गाउँघरमै थियौँ, नेपाल काठमाडौँ हुँदै हुँदै।
ओहो, यो कविता त अति नै राम्रो भन्नुभयो तारा सिग्देल सरले।
हजुर
हजुर, धन्यवाद सर। अब के गीत कि कविता? फेरि गीत कविता।
हुन्छ, दोहोरा गीत गाइयो दोहोरा कविता भन्ने त्यस्तो छ भने।
ओके, रबिन सरले हेर्दै हुनुहुन्छ टोरन्टोबाट, प्रकाश पाण्डेज्यू हेर्दै हुनुहुन्छ, स्वागत छ यहाँलाई।
अच्छा
अब मैले कसरी फर्कौँ आमा घर भन्ने कविता गाएँ। अब घर नफर्क, त्यतै बस, अहिलेलाई राम्रै सोचेर बस भन्ने किसिमको एउटा सन्देशमूलक कविता छ, त्यो पनि यहाँलाई म सुनाउँछु थोरै। यो चाहिँ रिता पोखरेलले लेख्नुभएको कविता आमाको सन्देश, सुन्नुभयो होला सायदै।
ठिक।
अलिकति यो चाहिँ सान्त्वना दिएको किसिमको कविता छ। छन्द चाहिँ शार्दुल विकृत नै हो। हुर्कायौँ गुणमा र प्वाख भरिए सन्तान लाग्यौ पर, माया मोह अनन्त लाग्दछ सधैँ साथी छ लौरी तर। तिम्रो त्रास म देख्छु बुझ्छु अहिले उस्तै छ नानी यता, हाम्रो भेट अवश्य हुन्छ सहजै हाँसेर बस्नु त्यता। गर्छौ फोन अमेरिकातिर बसी बाँचिन्न आमा भनी, कान्छो रुन्छ कतारमा र बहिनी रुन्छे बसी जर्मनी। यी मेरा स्तनको छ तागत अझै बिर्सेर रुन्छौ किन, कालो रात सकिन्छ निश्चय छिटै फिर्छन् सुनौला दिन। आमाको मुटु दुख्छ बाबु त्यसरी आँखा भिजायौ भने, आधा रोग निदान हुन्छ मनको हाँसो सुनायौ भने। यत्रो सङ्कटमा करोड मनको एउटै त हो वेदना, रोई हुन्न विषाणु दूर अहिले बोक्नु नयाँ चेतना। उम्रेको जरुवा र लेक हिमको पानी पिएको तिमी, कोदो गुन्द्रुक सिस्नो फापरसँगै हौ हुर्किएको तिमी। सानामा पनि बार बार कटिला ठागे पचायौ कति, बग्छन् पर्वतका बुटी रगतमा बन्नु तिमी हिम्मती। आशा मार्नु हुँदै हुँदैन नरले विश्वास संसार हो, जो निस्किन्छ हतारिएर पथमा उसको भने हार हो। खानु मिल्दछ जे मिठो र नमिठो आफ्नै छ हारी मुनि, राख्नु धैर्य सबै सबै कहर यो सङ्लिन्छ पक्कै पनि। गर्दैछन् कति खोज रात दिन नै विज्ञानका साधक, लड्दैछन् रणमा चिकित्सकहरू हाम्रै बनी रक्षक। आफ्नो ख्याल गरेस तनाव नलिएस् भन्दैछु गाँठी कुरो, सक्छौ हेर विषाणु जित्न सहजै छाती बनाऊ दरो। सक्छौ हेर विषाणु जित्न सहजै छाती बनाऊ दरो। धन्यवाद।
हजुर, छाती दरै नबनाइ त।
मिठो स्वरकी धनी बहिनी, एकछिन सुन्दा पनि मन शीतल हुन्छ भन्नुभयो विश्वनाथ रिजालज्यूले। धन्यवाद छ यहाँलाई।
हजुर,
हजुर,
उज्जवल भट्टराई आहा भन्नुभएको छ, thank you.
म इटलीबाट हेर्दैछु भन्दै हुनुहुन्छ कृष्ण खनालज्यूले।
लाग्दछ मलाई रमाइलो, लाग्दछ मलाई रमाइलो भन्दै हुनुहुन्छ उहाँले चाहिँ, कृष्ण खनाल।
ए लाग्दछ मलाई रमाइलो गाइदिनु होला भन्नुभएको रहेछ। ए हजुर हजुर।
गोविन्द कार्की नमस्कार दुवैजनामा, साह्रै मन छोयो वाचनले भन्नुभएको छ, thank you so much. Sabita Baral Kamal सरको कविता।
Sabita Baral ma'am हेर्दै हुनुहुन्छ, कमल सरको कविता साह्रै मन छुने छ, सरू म्यामको आवाज भरिएपछि अरू के चाहियो र भन्नुभएको छ। हजुर पनि एकदम राम्रो कविता लेखेर वाचन गर्नुहुन्छ, म हेरिरहेको हुन्छु म्याम, यहाँलाई पनि स्वागत छ। बहुत राम्रो लाग्छ हजुरको पनि वाचन, मलाई सुनिरहन्छु मैले। सरुजीको के लेख्दै हुनुहुन्थ्यो मैले पढ्न सकिनँ, जति सुन्यो उति सुन्न मन लाग्ने, कति राम्रो भन्नुभयो तारा सिगदेल सरले। धेरै धेरै धन्यवाद छ हजुरलाई। उदय निरौलाज्यूले कति कविताको वाचन कला र स्वरले पनि साथ दिएको परमात्माकै कृपा हो भन्नुभयो। धन्यवाद धेरै धेरै। हजुर
अबको पालोमा दुईवटा कविता गाइयो होइन, त्यसो भए त म तिनवटा गीत गाउनु पर्ने थियो।
ए
म यो लामो समयदेखि हाम्रो तुलसी वाग्लेजीले मलाई एक धरको सिन्दुर गाइदिनुहोस् भन्नुभएको थियो, उहाँलाई धेरै समयसम्म कुराएँ मैले, आज चाहिँ गाउने भएँ, तर त्यति धेरै तयारी छैन। जे होस्, आदरणीय सुरेश अधिकारीज्यूको गीतलाई मैले प्रस्तुत गर्न लागिरहेको छु, विशेष गरी हाम्रो तुलसी वाग्लेज्यूको लागि। उहाँ सुन्दै हुनुहुन्छ सायद, कमेन्ट लेख्दै हुनुहुन्थ्यो। एक धरको सिन्दुर त के हो र, त्यो त पखालिन सक्छ, चुरा पोते त काँच, चुरा पोते काँचको न हो, त्यो पनि फुट्न सक्छ। दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ। एक धरको सिन्दुर त के हो र। जलिरहेको पवित्र अग्नि छोएर, जलिरहेको पवित्र अग्नि छोएर, देवता र दुनियाँ सारा साक्षी राखेर, खाएको कसम केही होइन, त्यो पनि टुट्न सक्छ। दिन्छु तिमीलाई यो चोखो माया, त्यो सधैँ सधैँ बाँचिदिन्छ। एक धरको सिन्दुर त के हो र। बहुत गाह्रो गीत हो यो मेरो लागि, मेरो लागि कारवाही पनि हो यो गीत गाउन चाहिँ। खैर मैले कोसिस गरेँ, धेरै बिगारेँ, म अर्को कुनै लाइफमा यसलाई अलि सपाएर गाउने कोसिस गरौँला। तुलसी वाग्लेजीको लागि उहाँले धेरै समय अगाडिदेखि नै अनुरोध गर्नुभएको थियो र मैले कोसिस गरेको। Thank you so much.
हजुर ठिक छ।
अरू राजेन्द्र थापा कति मिठो वाचन राम्रो छ भन्नुभएको छ। वाचनको कमेन्टहरू आइरहेछन् अहिले। गीता खनाल कति मिठो स्वर बहिनी, म त दिनमा एक पटक हजुरको कविता सुन्छु भन्नुभएको छ। Thank you so much.
Thank you so much.
गोपाल रेग्मी सरले आहा भन्नुभएको छ, thank you.
टेक्सासबाट यमुना भट्टराईज्यूले पनि हेर्दै हुनुहुन्छ, हजुरलाई स्वागत छ।
हजुर, हरिहर वाग्लेजी आउनुभएको छ, बगालेजी, हजुरहरूद्वारा सञ्चालित लाइभ कार्यक्रमको त झन् प्रशंसा गरे कम हुन्छ, हजुरलाई धेरै धन्यवाद भन्नुभएको छ, thank you. Sunita Paudelji तिम्रो जस्तै माया मेरो पनि भन्दै हुनुहुन्छ, तिम्रो जस्तो मुटु भन्नुभयो होला, हुन्छ हामी त्यसलाई पनि जोडौँला कुनै बेला। अरू बाबु शर्माजी लेख्दै हुनुहुन्छ, गयो कमेन्टै हराइगयो।
प्रकाश बुढासैनी पोर्चुगलबाट हेर्दैछु भन्दै हुनुहुन्छ, स्वागत छ यहाँलाई पनि। हजुर,
क्षितिज थापा विरल अति मिठो स्वर छ हजुरहरू सर हजुरको भन्नुभएको छ, thank you so much. Balkrishna Gautam आहा कति मिठो भन्नुभएको छ, thank you. Kamal Karki अति सुन्दर भन्नुभएको छ, thank you so much. Surya Ojha wow भन्नुभएको छ, thank you. कति मिठो स्वर मुरारीजी भन्नुभएको छ यमुना भट्टराईजीले, thank you so much.
टेक्सासबाट।
जन्मदिनको शुभकामना मुरारीजी भन्नुभएको छ, धन्यवाद छ। ओहो मुरारीजी कति राम्रो गायन भन्नुभएको छ तारा सरले, thank you so much. ठिक छ। आरके घायल अधिकारी आहा कति मिठो एक धरको सिन्दुर भन्दै हुनुहुन्छ, बिगार्दै गाएँ, शब्दहरूमा कन्फ्युज थियो, तैपनि मन पराइदिनु भयो, धेरै धन्यवाद छ।
हजुर,
शिलापुरीजी कति राम्रो भोइस दिज्यू भन्नुभएको छ।
धन्यवाद।
ल अर्को कविता के छ?
हजुर, म सधैँ अनुरोध आउने नै गर्छ यो त म।
गौरी हो।
हजुर, सधैँ लाइभ सुरु भएपछि मेसेज आइहाल्छ मलाई, धेरै मेसेज आउँछ। कमेन्ट पनि देखेँ मैले एक दुईवटा, मैले पढ्न चाहिँ सकिनँ, मैले देखिरहेको थिएँ। राष्ट्रकवि माधव घिमिरेज्यूको गौरी काव्यबाट सुन्नु पाए हुन्थ्यो भनेर भन्नुहुन्छ सधैँ, थाहा छ मलाई। आज यहाँलाई सुनाउँछु म गौरीका पनि केही श्लोकहरू।
दुर्गाराज घिमिरेज्यूले राष्ट्रिय गीत सुनौँ है, अब यो देशमा म एउटा मानिस खोजिरहेछु भनेर पहिल्यैदेखि अनुरोध गर्नुभएको छ, त्यो चाहिँ छु लिस्टमा म सुनाउने कोसिस गर्छु।
हजुर, ओके, त्यो छ लिस्टमा। हजुर हजुर, म यतिखेर एउटा सत्य कथा म भन्छु भन्ने त्यो भागबाट केही श्लोकहरू यहाँलाई सुनाउँछु। यो पनि शार्दूल विक्रीडित छन्दमै छ। एउटा सत्य कथा म भन्छु, दुईटा प्रेमी थिए सुन्दर, मिल्दो दौतर त्यो उमेर पनि ता पाँचै थियो अन्तर। छाया क्षेत्र हिमालको बगलमा बस्ने सुखी किन्नर, माया प्रीतको पोतको सरी थियो प्रारम्भ भई भर्खर। मर्स्याङ्दी तटमा हिमाल मनि त्यो संसार सानो थियो, उब्जाइकन खानु बाहुबलले त्यही एक मानो थियो। लागे जागिर खान कान्तिपुरमा आएर डेरा। यहाँ टाइप मिस्टेक भएर चाहिँ टाइपिङ मिस्टेकले मैले अलिकति पढ्न सकिनँ यो। म केही श्लोक तलबाट फेरि पढ्छु। छोरी भेट्न भनेर कान्तिपुरमा आमा स्वयं आइथिन्, हुङ्कारीकन कामधेनु वनको बाटो गरी आइथिन्। सम्झी तीज तिहार भाइ बहिनी पहाडका छहरी, निस्किन प्रीतमको निमित्त घरमा राखेर पानी भरी। सारा विष्णुमती पुगेर अडिए केही बेर आँसु पी, बाबाको बुइमा चढेर दुईकी बच्ची उज्याली थिई। आँसुदार मुहार हेर्न नसकी प्यारा रुँदै फर्किए, टुक्री बादल चैतको पवनले दोटै दस दिशा बिर्सिए। त्यो राति त्यसको थियो हृदयमा पहाड राखे सरी, एकै पर्वत पारबाट प्रियले रोएर डाके सरी। दुखी जीवन यो गरिब जनको जुट्दैन केही पनि, पिठै खानु मिठो बसेर सँगमा फर्के नि हुन्थ्यो उनी।
पुरमा फर्किन्न भन्दै उनी बाजानी भनी नानी रात भर नै रोइरही रे भनी। नारी धन्य तिमी भुलेर दुनियाँ यही द्वारमा फर्किने, आफैलाई पनि मिटाई प्रियको यही प्यारमा अर्पिने, आफैलाई पनि मिटाई प्रियको यही प्यारमा अर्पिने। गौरी भन्दै हुनुहुन्छ ऋषि भण्डारीज्यूले। हजुर
धन्यवाद छ, शुभकामना दिँदै हुनुहुन्छ जन्मदिनको, धेरै धन्यवाद छ। रमेश तिमसिना सुनिरहनु भइरहने भन्नुभएको छ, धन्यवाद छ, सुनिरहनु होला। देवेन्द्र पराजुली अत्यन्तै राम्रो स्वर, सरूजीको स्वर कि धनी भन्दै हुनुहुन्छ, अलि लामो कमेन्ट छ।
हजुर, टेक्स्टमा अलिकति गडबड भइरहेको रहेछ मेरो त्यो भागको चाहिँ,
गोपाल रेग्मी सरले आएर डेरा गरी भन्ने हुन्छ।
सच्याइदिँदै हुनुहुन्छ, आएर डेरा गरी भन्नुभएको छ।
ओके।
हजुर हजुर
भैरवी भूगोल ढुङ्गाना उदाहरणीय जोडी, आदरणीय सबै सबै मनहरूमा नमस्कार भन्नुहुन्छ उहाँलाई।
हजुर, हजुरहरूको एकदम ठुलो प्रशंसक म पनि सधैँ हेर्छु।
यहाँहरू पनि उदाहरणीय जोडी बन्नुभएको छ, हुनुभएको छ।
हजुर एकदम एकदम, या
यहाँहरूको कार्यक्रम हामी नछुटाइकन सुन्ने गर्छौँ, लाइभमा पनि बेला बेलामा फुर्सद हुँदा लाइभ धेरै अफलाइन हेर्ने समय अलिकति कहिलेकाहीँ मिल्दैन, तर छुट्टीको दिन त म हेर्छु नै, पुरै हेर्छु।
धेरै जति चाहिँ अफलाइन हेर्ने मात्रै मौका हुन्छ मेरो चाहिँ विशेष गरी। हजुर हजुर।
धेरैजना आउनुभएको छ, सेयर गर्दै रहनु होला। सेयर गरिसक्नु भएहरूले ठिक छ, अरू सेयर गर्दै हुनु, किन ब्रेक लाग्यो हौ भन्नुभएको छ। कतै नेटमा अलिकति खराबी भयो कि अब रोकिएको छ कि खोइ ठिकै छ कि जस्तो लाग्छ, भन्दै गर्नु होला। हाम्रो अधिकारी टङ्क सर लागे जागिर खान कान्तिपुरमा आएर डेरा गरी भन्नुभएको छ। ए त्यो कविताकै होला सायद होइन।
ओरिजिनल यहाँ छ पिडिएफ भनेर गोपाल गणेश दाईले पठाइदिनु भएको छ, म हेर्छु दाई पछि।
ओके, अब हाम्रो गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला भनेर नारायण घिमिरेजीले, ए यो देशमा म एउटा पनि भन्नुभएको छ, दुईवटा छन् लाइनमा छन्।
यो देशमा म एउटा,
कुन गाउँ त पहिले मान्छे खोजौँ त, ए ल यो देशमा एउटा मान्छे खोजिरहेछु भन्ने चाहिँ हाम्रो आदरणीय चाहिँ नि हाम्रो मेरो मित्र पनि हुनुहुन्थ्यो, कुनै समय हामीले सँगै काम गरेका थियौँ, शिशिर योगी सर।
यो देशमा म एउटा।
उहाँलाई सम्झिँदै उहाँले गाउनुभएको गीत छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा एउटा मानिस खोजिरहेछु। यो शब्द सङ्गीत आदरणीय डाक्टर, मैले नाम बिर्सेँ, अब म कुनै बेला खोजेर जानकारी गराउनेछु। स्वर चाहिँ शिशिर योगीज्यूको।
हजुर, गणेश दाईले मलाई स्क्यान कपी पठाइदिनु भएको छ गौरीको, दाईलाई धेरै धेरै धन्यवाद। मसँग त्यो टेक्स्ट थियो, टेक्स्टमा कति एरर रहेछ, टाइपिङ गर्दाखेरि मिस्टेक भएर होला, पढ्न अलिकति अप्ठ्यारो हुन्थ्यो। यहाँलाई धेरै धन्यवाद छ। यो चाहिँ ओरिजिनल स्क्यान कपी आयो मसँग, खुसी लाग्यो।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। Thank you so much.
राष्ट्रकविको word होइन?
होइन
ओके,
होइन, मैले नाम चाहिँ भुलेँ, यहाँ छ होला सायद,
भोइस काटिँदै आइरहेको छ भन्दै हुनुहुन्छ।
त्यसले गर्दा आज अलिकति समस्या होला जस्तो छ। मैले गीतलाई पत्ता लगाइहाल्छु ल।
हजुर, अहिले कस्तो आइरहेछ लेख्नु होला। सुदीप अधिकारीज्यूले 200 स्टार सेन्ड गर्नुभएको छ, thank you so much. Leela माइतका भुलेर घरका भन्नुभयो होला टीकाराम ढकालज्यूले, अनुरोध गर्दै हुनुहुन्छ
डाक्टर विश्वनाथ बरालजी हुनुहुन्छ यो गीतको रचनाकार सङ्गीतकार दुइटै।
रचनाकार। हजुर, हार्ट टचिङ भन्दै हुनुहुन्छ।
हजुर, विश्वनाथ बरालज्यूले लेख्नुभएको गीत शिशिरको छ।
पञ्चचामर छन्दको कविता सुन्ने इच्छा धेरै दिनदेखिको पुरा होला कि भन्दै हुनुहुन्छ आरके घायल अधिकारीज्यूले।
हजुर,
पञ्चचामरको पुरा हुन्छ होला जस्तो छ। गाउँ त पञ्चचामरको एउटा म थोरै गाउँछु। कवि जीवनहरि शर्माज्यूले लेख्नुभएको नववर्ष शीर्षकको कविता छ पञ्चचामर छन्दको, थोरै सुनाउँछु म यसका श्लोकहरू। बसेर देशको सधैँ गरेर हित खातिर, मरेर लानु के छ यो अजम्बरितको छ र। बिदाई दिन्छु हातले, बिदाई गर्छु बातले, बिदाई भनिदियो सबै दिनै दिनै र रातले। स्वभाव देव वर्षले नयाँ नयाँ उमङ्गका, हटाई कल्मषै टुसा उमारी देऊ सुगन्धका। झुटा र द्वन्द्वका मुठा बढाएर आऊ आँटले, सुस्वागतै नयाँ तिमी बनेर फाट फाटले। घडा लिएर मेघ यहाँ तयार हुन्छ वर्षना, बजाई वाद्य वादनै लिएर दीप दर्शन। अझ धुवाँ र पाठले गरेन आट उम्कन, बसन्त राज भइदियो हिमाल माल चम्कन। लिएर फुल वृक्षले पराग साट्न तम्सिए, र बिउ बोटले अझै सम्हालिएर सम्झिए। चरा र गौथली सबै लगाई गुणमा बरा, भुजङ्ग भ्यागुता मुसा छन्याउरी र माकुरा। विचार जो नयाँ लिए मुहार फेर्छ युगले, विराज राज राज्य यो चलाउने सुसभ्यले, विराज राज राज्य यो चलाउने सुसभ्यले। Thank you so much. अझै बाँकी थियो, मैले केही तलमाथि गरेँ होला।
आदरणीय जीवनहरि शर्माज्यूको रचना
हजुर
राम्रो। स्टार कसरी पठाउने भन्दै हुनुहुन्छ हाम्रो नारायण घिमिरेज्यू। स्टार पठाउने तरिका चाहिँ लाइभ ओपन भएपछि तलपट्टि कमेन्ट लेख्ने ठाउँमा त्यही सेक्सनमा सायद एउटा स्टारको सिग्नल आउँछ, सङ्केत, यहाँबाट नि हेर्न सक्नुहुनेछ।
हजुर,
त्यो स्टारलाई हामीले प्रेस गऱ्यौँ भने त्यहाँ इन्फर्मेसन दिन्छ।
सानो सानो हजुर, रियाक्सनको छेउमै छ।
कमेन्ट लेख्ने ठाउँमा स्टारको एउटा सङ्केत छ, त्यो सङ्केतलाई हामीले प्रेस गरेपछि त्यहाँको इन्फर्मेसनहरू सबै आउँछ, कसरी गर्ने भन्ने तरिकाहरू त्यहीँ आफै आउँछ, डिस्प्ले हुन्छ, अनि त्यही अनुसारले यहाँले गर्न सक्नुहुनेछ। यही भन्न चाहन्छु। छवि नेउपानेजी आउनुभएको छ, भोइस राम्रो छ अहिले भन्नुभएको छ, thank you so much. Technically ठिकै होला उहाँले भनिसकेपछि, उहाँ राम्रो टेक्निकल यो टेक्निसियन पनि हुनुहुन्छ। छविजी गायक पनि हुनुहुन्छ, धेरै राम्रो गीत गाउनुहुन्छ, उहाँको लाइभहरू म हेरिरहेको हुन्छु।
50 स्टार सेन्ड गरिसक्नु भएको छ, thank you so much.
हजुर, star पनि सेन्ड गर्नुभएको छ।
हजुर
दाइले हेर्दै हुनुहुन्छ, मेरो गीत मेरै प्रतिबिम्ब होइन भन्दै हुनुहुन्छ। के नि दाजुको अनुरोध, मेरो गीत त मेरो प्रतिबिम्ब होइन।
हुन्छ।
स्वर सम्राट नारायण गोपालको स्वर, गोपाल योन्जनको शब्द सङ्गीत थियो। मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो टुटी जाने होइन, जो फुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुन होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन। केही गुनगुनाउँछु, धेरै शान्ति पाउँछु, यही शान्ति बाँड्न यहाँ गीत सुनाउँछु। म ल्याउँछु सागरबाट अन्जुलीमा पानी, एक एक बुँदले सबको प्यास मेट्न खोज्छु। सबैलाई रिझाउने मेरो गीत होइन, तिमीले नसुन्दैमा गीत मर्ने होइन। आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुन होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन। Thank you so much. दाजुको लागि थियो।
हजुर,
अब बाँकी कति बिगारे भन्ने कुरो पछि दाजुभाइ बसेर सल्लाह। हजुर, त्यस्तै गरेर केशवराज रिजालजी आउनुभएको छ। सरू बहिनीको स्वर साह्रै मिठो मनपर्ने छ हौ भन्नुभएको छ, मिठासपूर्ण छ भन्नुभएको छ। यिनको मिठासपूर्णै छ।
धन्यवाद।
जीवन इलामेली बिहान बितेछ नतमस्तक भएर सुन्न थालियो, समय काटेको थाहै नहुने, जति शब्दले प्रशंसा गरिने अपर्याप्त हुन्छ, धन्यवाद हजुर भन्नुभएको छ। एकदम धन्यवाद यहाँहरूलाई पनि यति मिठो कमेन्टको लागि कुनै शब्द छैन यसको रिप्लाई गर्ने। Thank you so much. Bharat Kafle साधनाका धनी, नेपाली साहित्यका गहना र मनहरू भन्नुभएको छ। Thank you so much. Adhikari टङ्कजीले कविता नि स्वरूपको नै राम्रो समथिङ भन्नुभएको छ। वाउ दामी दामी, कुन सहरमा घुम्दै होला दिनेश दालजीको लागि मैले अघि गाइसकेँ, 100 स्टार्स पनि सेन्ड गरिसक्नु भएको छ। Thank you so much. Kamal कार्कीजीले sticker पनि पठाउँदै हुनुहुन्छ, इमोजीहरू। दुर्गाराज घिमिरेजी क्रेडिट कार्ड छैन स्टार पठाउन त, ठिकै छ, केही छैन, त्यो चाहिँ एकदमै अप्सनल हो। कुनै समस्या भएमा एकदम यहाँहरू सहभागी हुनु नै स्टार हो। यहाँ कमेन्ट गरेर हेरिदिनु भयो भने पनि हामीले स्टार जत्तिकै मान्नेछौँ। स्टारको त्यत्रो धेरै ठुलो कुरा भएन, सजिलो छ भने पठाउन सक्नुहुनेछ इच्छा भएमा। अलिकति गाह्रो हुँदाखेरि त्यो कुनै जरुरीको विषय होइन। अब शार्दुल विक्रीडितको बारेमा केही जानकारी भन्दै हुन्छ तुलसी वाग्ले म्याडमले, उहाँलाई यो शार्दुल विक्रीडितको बारेमा जानकारी लिने इच्छा भयो। यसको बारेमा जानकारीहरू चाहिँ बरु कुनै भिडियो हामी उपलब्ध गराउन सक्छौँ, कुनै लिङ्क यहाँले हामीलाई मेसेन्जरमा अथवा कुनै कतै सम्पर्क गर्नुभयो भने त्यो लिङ्क हामी उपलब्ध गराउँछौँ र त्यसको फर्मुला के के हो सबै कुरा जानकारी हुनेछ।
भिडियो म पठाउन सक्छु।
छन् युट्युबमा लिङ्कहरू, त्यसको बारेमा यहाँले जानकारी पाउन सक्नुहुनेछ।
हजुर
दुर्गाराज घिमिरे आहा सुन्दर, साह्रै सुन्दर, अति आनन्द भयो भन्दै हुनुहुन्छ। हाम्रो कविताको पालो होला सायद होइन, म त झन्डै गीत गाइहाल्ने छु नि।
हो, मलाई धेरैजना साथीहरूले धेरै सुन्यौँ यो कविता, लाइभमा सुन्न पाए हुन्थ्यो भनेर भन्नुभयो। यो कुन चाहिँ भने विज्ञानको दुर्दिन कविता लाइभ सुन्न पाए हुन्थ्यो भन्नुभएको छ धेरैजनाले मलाई इनबक्स गर्नुभयो। म यसलाई थोरै सुनाउँछु, तपाईँहरूले धेरै मन पराइदिनु भएको कविता थियो। यो कवि जीवनहरि शर्माज्यूले लेख्नुभएको, जो मेरो बुवा हुनुहुन्छ। हेर्दै हुनुहुन्छ कि हुनुहुन्न आज थाहा छैन, मैले देखाएको छैन। विज्ञानको दुर्दिन शीर्षकको कविता छ यो। यो पनि शार्दुल विक्रीडित छन्दमै छ। यसलाई थोरै सुनाउँछु। आयो सङ्कट विश्वमा दिन दिनै झुक्दैछ मान्छे किन, खायो विश्व सखाप पार्छ कि कतै हाम्रै घुस्यो आँगन। साह्रै होस गरे बचिन्छ कि कतै मान्दैन यो मासिन, भन्थे मै हुँ म राख्छु विश्व वशमा रोए अहोती किन। एउटा मात्र रहेन देश अछुतो दिन्नन् कुनै उम्कन, ठुलो शक्ति छ अस्त्र शस्त्र महिमा क्षेप्यास्त्रको भेदन। जङ्गी यान रकेट जेट बनिए त्यो चन्द्रमा उक्लिन, ईर्ष्या दम्भ घमण्ड शक्ति सबको खोज्दैछ सिद्ध्याउन। खै के काम भयो र शक्ति गतिलो आफै भयो छेदन, केही गर्न नपाउँदै जगतमा लाखौँ बिरामी किन। द्रष्टा दृष्टि भविष्य देख्छ जसले त्यो देवतामा गन, हाँसी मर्दछ ज्ञान यो जगतमा विज्ञान रोइकन। साँच्चै साबित हुन्छ उक्ति कि कतै देखेर भन्ने मन, धेरै बुद्धि र योजनाहरू भए सक्दैन होला छुन। अर्को सूर्य र यान मङ्गल पुगे बन्दैछ तारागण, भन्छन् दिग्विजय गर्यो प्रकृतिमा सामर्थ्य काम्यो किन। भन्छन् दिग्विजय गर्यो प्रकृतिमा सामर्थ्य काम्यो किन। Thank you so much. यो चाहिँ विज्ञानको दुर्दिनबाट केही श्लोकहरू थिए, अझै थियो मैले हजुर
बडा राम्रो कविता। आत्मनिबोधित धेरै लामो समयपछि यो गीत सुन्न पाइयो भन्दै हुनुहुन्छ। अघिको होला सायद, मेरो गीत त मेरै त्यो गीतको धेरै कमेन्टहरू आइसकेको छ।
भर्खर आउँदैछ नि।
साह्रै मिठो स्वर, मुटु जलिरहेछ सङ सुनौँ न भन्दै हुनुहुन्छ जुनु बुढाथोकीजीले। हुन्छ, हामी त्यो पनि जोड्छौँ। सूर्यकुमारी भण्डारी अल्झ क्यारे पछ्यौरी
अष्ट चिरञ्जीवीले रक्षा गरून्।
कमेन्ट जोडिँदो रहेछ कि नाम फुत्त माथि जान्छ होइन। त्यो
अघि पनि भन्नुभएको थियो, अल्झेसे क्यारे पनि भन्नुभएको थियो।
होइन, लक्ष्मी शर्माजीले अल्झ क्यारे पछि भन्नुभएको छ।
हजुर,
लक्ष्मी शर्माजी अलि ढिलो आएँ भन्दै हुन्थ्यो अहिले भर्खरै। ध्रुव चोख्याल विविध कारणले बल्ल जोडिएको छु म भन्दै हुनुहुन्छ। यहाँहरू जोडिँदै गर्दाखेरि सङ्ख्या पनि बढ्दै जानेछ भन्ने आशा छ।
यति सान्दर्भिक र उत्कृष्ट रचना लाखौँमा एक छ यो कविता विज्ञानको दुर्दिन भन्दै हुनुहुन्छ लक्ष्मी शर्माज्यूले। धन्यवाद छ यहाँलाई। साह्रै पवित्र स्वर दिदी भन्दै हुनुहुन्छ अर्जुन पौडेलज्यूले। Thank you so much. अनि धेरै कमेन्टहरू आइरहेछन्, छिटो छिटो माथि जान्छ।
ठिक छ,
स्टार पठाउन त कति मन थियो तर मसँग त्यो सम्भव भएन, अलि दुखी छु। खैर मेरो कमेन्टलाई नि भित्री मनले स्टार सम्झिनु होला भन्नुभयो चिरञ्जीवी सापकोटाले। एकदम एकदम धन्यवाद छ।
एकदम एकदम हामी त्यति लेख्दै त्यो धेरै ठुलो स्टारको रूपमा लिइहाल्छौँ हामी।
हजुर, दिनेश दाहालज्यूले 100 स्टार सेन्ड गर्नुभयो। वाउ दामी दामी, कुन सहरमा घुम्दै होला, लाइभ सुन्न चाहिँ भएन, रेकर्डेड सुनेर पनि धेरै खुसी भएँ, लाइभमा स्किप गरेँ, धन्यवाद भन्नुभयो। Thank you, सुन्न पाउनुभएछ। आहा सरुमा बसन्त राजा भइदियो हिमाल साथ चम्कन, हार्दिक धन्यवाद भन्नुभयो आरके घायलज्यूले। हजुर, उहाँको अनुरोधमा मैले पञ्चचामर गाएको थिएँ। प्रकाश पाण्डेज्यूले कवितामा कमेन्ट गर्दै हुनुहुन्थ्यो, म देख्दै थिएँ, धेरै माथि पुगिसकेछ, मैले पढ्नै सकिनँ। मलाई पढ्न मन लागिरहेको थियो त्यो। हजुर, हजुरहरू हजुर सरू मुरारी दुवैजनामा हार्दिक नमन। मुरारीजीले कार्यक्रमको आरम्भमा भजन गाए जस्तै सरुजीले पनि एउटा संस्कृतको स्तोत्र गाइदिए हामी साह्रै कृतज्ञ हुने थियौँ भन्नुभएको छ। हजुर, म कोसिस गर्नेछु अर्को पालि। यहाँको यो कमेन्टको लागि यहाँलाई धन्यवाद छ। जर्नलिस्ट भरतले हजुरहरूको नम्बर पाउन सक्छु भन्नुभएको छ। हामी अफलाइनमा यहाँलाई उपलब्ध गराउन सक्छौँ।
हजुर, धेरै कमेन्टहरू छ।
अब हाम्रो नारायण घिमिरेजीको लागि म गीत प्रस्तुत गर्न चाहेँ। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला भन्नुभएको थियो, त्यसैलाई जोडौँ क्यारे जस्तो लाग्यो है।
हजुर,
खाना खान जान्छु, खाना खाएर मात्रै है भन्दै हुनुहुन्थ्यो, आउनु नै भयो होला। कमेन्ट चाहिँ देखेँ, ए आउनु भएको छ, गल्ती हजार हुन्छन् है अब भन्ने हुन्छ।
गोपाल सरले 50 स्टार्स पठाउनु भएको छ।
म ठ्याक्कै देखेँ कमेन्ट, अब म सुरु गरिहाल्छु है त।
हजुर।
स्वर सम्राट नारायण गोपालज्यूको गीत हो, गोपाल योन्जनको शब्द सङ्गीत। अन्तराबाट सुरु गर्छु है त म। मेरा हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। मेरा हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। छिटो पो गरेँ त मैले त, अन्तराबाट सिधै गएर। Thank you so much. बिगार्दै बोल्दै भए पनि गाएँ जस्तो लाग्यो। हाम्रो पूर्ण सरले आज बतास चलाउने कुरो छैन जस्तो भन्दै हुनुहुन्छ, सिरीमा सिरी भनेर बतास चलाउने कुरो गर्नुभएको थियो, यहाँ बतास चले जस्तो लाग्यो। अब एकछिनलाई म एक्लिएको छु र गीतलाई जोड्ने पक्का छ। केडी काफ्लेजीले मैले पनि मन पराएँ या पाप मन पराएँ पनि भन्दै हुनुहुन्छ प्रश्न, ठिक छ। यहाँको ठ्याक्कै अनुरोध देखिहालेँ, मैले त्यही गीत गाउन कोसिस गरिहाल्छु है त। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जब फुल र काँडा दुईटा सँगै रमाउन सक्छ, जब दागको रङमा पनि टीका समाउन सक्छ। नसोध मैले वरदान या श्राप मन पराए, जे माथि ढुङ्गा राखी हाँस्नु परेको छ। दुर्गाराज घिमिरेजीले कुरा अनुरोध आउँदैछ। म अब खुरुखुरु गीत गाउने पालो परिहाल्यो। आँखा छोपी नरौ भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, हाँस्नु परेछ। आँखा छोपी नरौ भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, हाँस्नु परेछ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। बाचा छिटै आउँछु भनी गर्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, हाँस्नु परेछ, हाँस्नु परेछ। Thank you so much. हाम्रो सुरेन्द्र पनेरुजीले पनि यही गीत अनुरोध गर्नुभएको थियो लास्टको गत लाइभमा। आज उदयराज घिमिरे ए दुर्गाराज घिमिरे सरले पनि यही गीत अनुरोध गर्नुभयो र मैले यो सुनाइहालेँ। अब अर्को गीत इन्दिरा पुडासैनी धेरै धेरै राम्रो गीतको सुर भन्नुभएको छ। Thank you so much. मैया खड्काजी मातिएर गाए जस्तै लाग्यो भन्नुभएको छ। हजुर, अलिक कोसिस गरेको हो। कृष्णहरि आचार्यजी पनि आउँदै हुनुहुन्छ, कमेन्ट छेकिएको छ। आज नेट अलिकति स्लो जस्तो लागेको छ, त्यसले गर्दा यहाँहरूलाई थोरै समस्या परेको हुनसक्छ, माफ गर्नुहोला। कहिलेकाहीँ नेटले धोका दिन्छ र पनि, तर जे नै त्यही नै काम चलिरहेछ। धेरै धेरै नेटले अलि धोका दियो भन्दै हुनुहुन्छ हाम्रो नारायण घिमिरेजीले। सेजल अधिकारी नाइस ब्रदर भन्नुभएको छ। दुर्गाराज घिमिरे फेरि त्यही भन्दै हुनुहुन्छ, मुटुमाथि ढुङ्गा राखी मैले भर्खरै प्रस्तुत गरेँ। सूर्यकुमारी भण्डारीजी सुपर भन्दै हुनुहुन्छ, thank you so much. Ganesh Prasai vocal princess and prince भन्नुभएको छ, thank you so much. MK Gajmer दाई जीवनदेखि धेरै आज नि जाओस् भाइ भन्दै हुनुहुन्छ। एमके दाईको अनुरोध नगाएको धेरै भएछ, अलिकति गाइहाल्छु म, तपाईँको अनुरोधलाई म पुरा गरिहाल्छु, किन नगर्ने र। नारायण गोपालकै स्वर भन्नुभएको छ, सोही गीतलाई अनुरोध गर्नुभएको छ। जीवनदेखि धेरै धेरै नै थाकेर म मुर्दा भएको तिमी आज हेर, म मुर्दा भएको तिमी आज हेर। यहाँ ढुङ्गाहरू गर्छ ईश्वरको अभिनय, यहाँ कुकुर पनि गर्छ मान्छेको अभिनय। कसलाई मान्छे भन्ने कसलाई देव भन्ने, यो परिभाषा च्यातिएको हेर, म मुर्दा भएको तिमी आज मैले। हजुर, डाक्टर राममान त्रिसितलाई सम्झेर गीत गाउनुभयो, अत्यन्तै राम्रो लाग्यो भन्नुभएको छ जीवन इलामेलीजीले, thank you so much. KD काफ्लेजी हार्दिक धन्यवाद सरलाई, मेरो अनुरोध पुरा गरिदिनु भयो बापत भन्नुभएको छ, मैले कोसिस गरेँ, thank you so much. नेटले गर्नु गर्यो भन्दै हुन्छ हाम्रो नारायण घिमिरेजी, नेटले अलिकति अप्ठ्यारो छ आज। प्रकाश पाण्डेजी लेख्नुहुन्छ, सुम्पे हात कमेन्ट यो हृदयको राखेर माया मिठो भाग्यो फुत्त कता गयो भने तिमी च्याप्पै, मैले पढ्ने भ्याइनँ गइसक्यो। लक्ष्मण पोखरेल साह्रै राम्रो स्वर हजुरहरूको भन्दै हुन्छ, thank you so much. Nilam डङ्गुलजी आउनुभएको छ, नाइस भन्दै हुनुहुन्छ, thank you so much. आहा दोस्रो नारायण गोपाल भन्दै हुनुहुन्छ पारस लुइटेलजी, thank you so much. शिलापुरीजी टाढा टाढा गाउनु छ जानु छ साथी गाइदिनु भन्नुभएको छ। हजुर, टाढा टाढा जानु छ साथी एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ, टाढा टाढा जानु छ साथी एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ, टाढा टाढा जानु छ साथी। हाम्रो आदरणीय मिलन सरले मलाई एउटा अनुरोध गरिरहनु भएको छ, म त्यसलाई पुरा गर्ने जमर्कोमा लागेँ। अब उहाँको अनुरोध चाहिँ मलाई पठाउनु भएको छ शब्द पनि, नातिकाजीको स्वरमा रहेको गीत हो। म यो शब्द हेरेर गाउने विचार गर्दैछु। कुखुरा बास्यो बिहानी भयो, फेरि प्रीति लाउँछौ कि लाउँदिनौ, फुल फुल्यो बासना चल्यो, मेरी माया आउँछौ कि आउँदिनौ। यो आदरणीय के अरे नातिकाजीज्यूको स्वर रहेको छ, रविन्द्र शाहको शब्द, नातिकाजीकै सङ्गीत, नातिकाजी तथा शिवशङ्कर उहाँहरू दुईजनाको सङ्गीत रहेको छ। कुखुरा बास्यो बिहानी हाँस्यो, फेरि प्रीति लाउँछौ कि लाउँदिनौ, कुखुरा बास्यो बिहानी हाँस्यो, फेरि प्रीति लाउँछौ कि लाउँदिनौ, फुल फुल्यो बासना चल्यो, मेरी माया आउँछौ कि आउँदिनौ, कुखुरा बास्यो बिहानी भयो, फेरि प्रीति लाउँछौ कि लाउँदिनौ, फुल फुल्यो बासना चल्यो, मेरी माया आउँछौ कि आउँदिनौ। यो मैले यति नै गाएँ, थोरै मात्रै। उहाँले पठाउनु भएको उहाँको अनुरोधमा अर्को मैले गीत गाउने विचार गरेँ, आदरणीय बच्चु कैलाशज्यूको। अघिको गीत पनि टाढा टाढा जानु छ साथी पनि बच्चु कैलाशकै थियो। मैले हृदयभरिको मेरो शुभकामना तिमीलाई भन्ने शुभकामना गीत हो यो। आज मेरो जन्मदिन पनि परेकोले म आफैलाई शुभकामना दिने गरी यो गीत प्रस्तुत गर्न चाहन्छु, मिलन सरको लागि विशेष गरी। यो गीत चाहिँ बच्चु कैलाशले गाउनुभएको, सङ्गीत नातिकाजी शिवशङ्कर र शब्द किरण खरेलज्यूको छ। हृदयभरिको मेरो शुभकामना तिमीलाई, यो मलाई साह्रै मनपर्ने गीत हो। हृदयभरिको मेरो शुभकामना तिमीलाई, शुभकामना तिमीलाई, हृदयभरिको हृदयभरिको मेरो शुभकामना तिमीलाई, शुभकामना तिमीलाई। हिजोको दिन बितिसक्यो, हिजो त एक कहानी हो, आज हामी बाँच्नु पर्छ यो आउने बिहानी हो। अँध्यारोमै रम्दछु म, तिम्रो छेउ बत्ती बलोस्, भोलि फेरि नाच्ने घामले तिम्रो आँगन झलमल हो। हृदयभरिको मेरो शुभकामना तिमीलाई, शुभकामना तिमीलाई। हृदयभरिको मेरो शुभकामना तिमीलाई, शुभकामना तिमीलाई। मेरो उमेर लिएर तिमी धेरै वर्ष बाँच, म तिम्रो आँसु लिन्छु, तिमी सुखसँग हाँस। हृदयभरिको मेरो शुभकामना तिमीलाई, शुभकामना तिमीलाई। Thank you so much. यो चाहिँ म आफैलाई शुभकामना दिएको यहाँहरूको तर्फबाट। Thank you. शुभकामना गीत पनि मैले भेटिहालेँ, हाम्रो मिलन सरले अनुरोध पनि गर्नुभएको थियो, सन्दर्भ पनि मिल्यो। Thank you so much. Dhruv Chokhyal ji आउनुभएको छ, जन्मदिनको शुभकामना मित्र भन्दै हुनुहुन्छ। Thank you so much. Happy birthday भन्दै हुनुहुन्छ विष्णु कार्कीजी, thank you. Dev Bhattarai मेरो कविता मेरो बालापन गाइदिनु पऱ्यो दिदी भन्नुहुन्छ। दिदी अहिले नभएको कारणले मैले केही भन्न सकिनँ। मिलन सरले शुभ जन्मदिनम भन्दै हुनुहुन्छ, thank you so much. Samita Pokharelji शुभकामना भन्दै हुनुहुन्छ। यहाँले एउटा गीत अनुरोध गर्नुभएको थियो, सायद मैले गाइनँ होला आज समयले भ्यायो भने गाउँछु म, अब धेरै बेर बस्दिनँ, एकछिन बस्छु। सङ्गीता पौडेल अधिकारी मिलन सरको लागि दुईवटा स्टिकर पठाउनु भएको छ हजुर। त्यस्तै रिप्लाइङ भन्दैछ केशव ढकालजीले, धन्यवाद सर, हजुर र म मात्रै रहेछौँ सुन्ने भन्नुभएको छ। यहाँहरूसँगै धेरैजना हुनुहुन्छ। जङ्गबहादुर अनगिन्ती शुभकामना सर भन्दै हुनुहुन्छ, thank you so much. Gita Thapa happy birthday भन्दै हुनुहुन्छ। शान्ता पोखरेल जन्मदिनको शुभकामना भन्दै हुनुहुन्छ। धेरैजनाले मलाई शुभकामना दिनुभएको छ, thank you so much. यहाँहरूको कमेन्ट, यहाँहरूको शुभकामना, यहाँहरूको शुभेच्छाको लागि एकदमै आभारी छौँ। Thank you so much भन्दै अब अर्को केही गीत गाउँ। यहाँहरूले अनुरोध गर्नुभएको गीत गाजलु ती ठुला ठुला आँखा पनि भन्दै हुनुहुन्थ्यो। ठिक छ, कुन गीत गाउँ त अब? मलाई मेसेज पनि आएको छ धेरैवटा, मेसेजमा पनि हेर्छु है त। हृदयभरिको मेरो शुभकामना। म एउटा गीत गाउन चाहन्छु। आज मेरो जन्मदिन र अब 2 दिन पछाडि सायद आदरणीय हाम्रो वरिष्ठ गायक भक्तराज आचार्यको जन्मदिन परेको छ। यही जुन 30 गते उहाँको जन्मदिन हो। उहाँको जन्मदिनको अवसरमा उहाँलाई अनगिन्ती शुभकामना, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना पनि व्यक्त गर्न चाहन्छौँ।
यहाँबाट र उहाँलाई सम्मान स्वरूप उहाँको एउटा गीत मैले प्रस्तुत गर्न चाहन्छु, हजार सपनाहरूको माया लागेर आउँछ। आज उहाँकै स्पेसलमा मैले केही गीतहरू, अरू पनि गीतहरू गाउने जमर्को गरेको थिएँ, तर अर्को लाइभमा चाहिँ म उहाँको केही स्पेसल गीतहरू लिएर आउने मेरो विचार छ। उहाँलाई शुभकामना, जन्मदिनको शुभकामना स्वरूप उहाँलाई सम्झिँदै हजार सपनाहरूको माया लागेर आउँछ भन्ने गाना प्रस्तुत गर्न चाहन्छु। रचना ईश्वर बल्लभ, सङ्गीत र स्वर आदरणीय गायक भक्तराज आचार्यज्यूको। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, सब परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, सबले भुले परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो बाटो भुलेको छैन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन, भाँचिसकेको विश्वास फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। Thank you so much. आजका लागि लाइभ कार्यक्रम हामी अन्तिम अन्तिम चरणमा आयौँ। लगभग यो गीतसँगै म बिदा हुन खोज्दैछु। बिदा हुनुभन्दा पहिले के अनुरोध गर्दछु भने, गत लाइभमा पनि हामीले कुरा गरेका थियौँ, हाम्रो यो आगामी प्रोजेक्ट चाहिँ रामायणको वाचन, रामायणको अडियो तथा भिडियो मार्फत यहाँहरू समक्ष आउने हाम्रो एउटा कार्यक्रम छ। यही जुलाई 13 तारिक अर्थात् भानु जयन्तीको अवसरमा असार 29 गते यो दिन हामीले रामायणको केही खण्ड रिलिज गर्ने तयारीमा छौँ। यो तयारी गर्दै गर्दा यहाँहरूलाई के अनुरोध गर्दछु भने, चोरी हुने र डाउनलोड गरेर अरू नै पेजबाट, अरू नै अकाउन्टबाट, अरू नै च्यानलहरूबाट हाल्ने क्रम एकदमै धेरै छ। हाम्रा धेरै भिडियोहरू चाहिँ यसरी नै अरूले नै हालेर धेरै भ्यूहरू भएका छन्। हाम्रो आफ्नो च्यानलमा चाहिँ एकदम कम छ त्यसको तुलनामा। यहाँहरू जसले पनि अरू कुनै च्यानलबाट, अरू कुनै नामबाट यो भिडियो हेर्नुभएको छ भने त्यहाँ गएर कमेन्ट गर्नुहोला, यो भिडियो चाहिँ यसको ओरिजिनल लिङ्क यो हो, यसको ओरिजिनल क्रिएटर यो हो भनेर मेन्सन पनि गर्न सक्नुहुनेछ। मेन्सन पनि गरिदिनु होला ताकि त्यहाँ हेर्ने, त्यो कमेन्ट पढ्ने महानुभावहरू हाम्रो च्यानलसम्म आइपुग्नुहुनेछ। हामीले जति पनि अपलोड गरेका भिडियोहरू छन् त्यो मेरो नामबाट भएको यो फेसबुक पेज मुरारी गुरागाईँ अथवा युट्युब च्यानल मुरारी गुरागाईँ अफिसियल भन्दा बाहेक अरू कुनैबाट पनि पोस्ट गरिएका छैनन्। त्यो भिडियो ओपन गर्दाखेरि माथि नाम मेरो छ भने त्यो अथेन्टिक हो र अरू नै कुनै नाम छ भने त्यो चोरी गरिएको हो, त्यो चाहिँ अनधिकृत रूपमा अपलोड गरिएको भिडियो हो। यहाँलाई त्यसरी जानकारी हुनेछ। यहाँहरूले हामीलाई सहयोग गर्नका लागि कृपया एक जति यहाँहरूले देख्नुहुनेछ त्यसमा गएर कमेन्ट लेखिदिनु होला, ताकि आगामी दिनमा त्यो कामहरू नदोहोरिउन्। हामीले फेसबुकबाट पनि यसको कन्सल्ट गरिरहेका छौँ, फेसबुकमा पनि सम्पर्क गरेका छौँ र त्यस्ता आइडीहरूलाई हामीले कारवाही गर्ने कुराहरू अगाडि बढाइरहेका छौँ। यहाँहरूको साथको हामीले आशा गरेका छौँ। त्यही म जानकारी गराउन चाहन्छु। सूचना गौतम भनेर मैले एउटा आइडी देखाएको थिएँ, अरू धेरै आइडीहरू छन् त्यसरी यस्तो किसिमको कामहरू गर्ने। उहाँहरूलाई आफ्नै सृजनाहरू, आफ्नै सृजनात्मक कामलाई अगाडि बढाउन अनुरोध गर्छु, ताकि अरूको गीतलाई, अरूको क्रिएसनलाई चोरेर आफूले आफ्नो बनाउनुभन्दा आफ्नै गर्नु चाहिँ राम्रो हुन्छ। यो अनुरोध जसले हाल्नुभएको छ उहाँहरूलाई पनि हो। र अरू कुराहरू हामी बिस्तारै अरू लाइभहरूमा भन्दै जानेछौँ। रामायणलाई यहाँहरूले सुन्नको लागि युट्युबको लिङ्कमा गएर सब्सक्राइब गर्नुहोला, मुरारी गुरागाईँ अफिसियल। यदि गर्नुभएको छैन भने त्यो गर्नुहोला, यहाँले जानकारी पाउनुहुनेछ, कुन दिन अपलोड हुन्छ त्यसको जानकारी पनि आउँछ। सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई प्रेस गर्नुभयो भने त्यसले यहाँहरूलाई जानकारी दिनेछ। यति जानकारी गराउँदै आजको लाइभ यहीँ हामी अन्त्य गर्न चाहन्छौँ। अन्तिममा म एक्लै परेँ, केही छैन, हामी दुवैको तर्फबाट यहाँहरूलाई धेरै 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 धन्यवाद। यसरी नै साथको अपेक्षा गर्दछौँ। अर्को लाइभलाई हामी फेरि अर्को जानकारी गराउनेछौँ। पेजमा हेर्दै गर्नुहोला, पेज मुरारी गुरागाईँ पेज, यो पेज पनि लाइक गर्नुहोला मन पऱ्यो भने। त्यही भन्दै यहाँ बिदा हुन चाहन्छु। मलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णमा फेरि पनि नमस्कार भन्दै धन्यवाद दिँदै हार्दिक नमस्कार, शुभरात्रि, शुभ दिन सबैजनालाई। Thank you so much.